नमस्कार, स्वागत छ। हामी ज्योतिष जानकारी लिएर उपस्थित भएका छौँ। हामीलाई थाहा छ ज्योतिष शास्त्रमा फल हुन्छ अनि दोष हुन्छ, गुण हुन्छ, दुष्गुण हुन्छ भनिन्छ नि। ओहो, मेरो कुण्डलीमा त गुरु चाण्डाल योग छ अरे, नराम्रो योग छ अरे, अथवा ग्रहहरू निचा छन् अरे, अथवा म औँसीमा जन्मिएको अरे, ओहो नराम्रो, हामीलाई खिन्न बनाउँछ। फेरि सँगसँगै ओहो मेरोमा त गजकेसरी योग छ अरे, राजयोग छ अरे, यो ग्रह उच्च छन् अरे, यिनले फल दिन्छन् अरे पनि सुन्छौँ। ती फलहरू एकातिर, हाम्रो जीवन अर्कातिर भइरहेका हुन्छन्। हो, तिनले दिने सकारात्मक कुरा लिनका लागि के गर्नुपर्छ र तिनले दिने नकारात्मक कुराकोबाट बच्नका लागि के गर्नुपर्छ, उपाय हुन्छन्। एक एक दोषका उपाय र एक एक गुणका जागृति ज्योतिषशास्त्रमा हुन्छै हुन्छ। त्यसको उपचार गर्न सक्नुपर्ने हुन्छ। मन्त्र पढेर हुन्छ, व्रत बसेर हुन्छ, केही औँठी पत्थर लगाएर हुन्छ, दक्षिणा गरेर हुन्छ, मठ मन्दिरको परिक्रमा गरेर हुन्छ, केही न केही हुन्छ। दोषको व्यवस्थापन, गुणको जागृति ज्योतिषशास्त्रमै हुन्छ। त्यस अर्थमा हामी भन्छौँ, हरेक बेलामा भनिरहन्छौँ, हजार जति दोष कुण्डलीमा छन् भने लाख भन्दा बढी उपाय छन्, हजार जति गुण छन् भने लाख भन्दा बढी उपाय छन् तिनलाई जागृत गर्ने। त्यस अर्थमा कुनै पनि दोषका लागि र कुनै पनि गुणका लागि, न दोषका लागि डराउनु पर्ने र गुणका लागि फुर्किनु पर्ने स्थिति रहँदैन। हामी जोड दिइरहेका हुन्छौँ। त्यस अर्थमा एक एक दोषको उपचार गर्न सकिन्छ। हो, पहिल्याउने कुरा छुट्टै कुरा हो, त्यहाँनिर के गुण छ के दोष छ आफैले विचार गर्न सक्नुपर्ने हुन्छ। गुरुले बताएको कुरामा यो मिलो वा यो मिलेन भन्ने हुन्छ हामीलाई, र मिलेका कुराको उपचार खोज्न सकिन्छ। दोष छ भने उपचार खोज्न सकिन्छ, गुण छ भने गुणको जागृति खोज्न सकिन्छ। किनभने कुण्डलीमा पनि आयो, आफ्नो स्वभावमा पनि मिलिरहेको छ भनेपछि तिनको उपचार लाग्छ। जुन कुरा भन्दाखेरि पुगिरहेको छ ज्योतिष गुरुले, हामीले त्यो उपचार गर्दा चाहिँ लाग्छ। त्यो कुराकानी जोड्दैछौँ। त्यसमा गुणहरू साह्रै नै धेरै हुन्छन्, दोषहरू अलिक कम हुन्छन्। ज्योतिषशास्त्रमा भिन्न भिन्न किसिमका माङ्गलिक दोष हुन्छ अरे। ल, 100मा 45 जनाको माङ्गलिक दोष हुन्छ। लग्ने भेच पाताले चाष्टमे कुजे पत्नीहन्ता सबरतार भर्ता भार्या न संशय, यसरी बताइन्छ। मंगल भन्ने ग्रह यो यो ठाउँमा बसो भने माङ्गलिक दोष हुन्छ। त्यो माङ्गलिक दोषले दुई विवाह ग्रह दोष हुन्छ। ओहो, मेरो त दुईटा विवाह हुन्छ अरे, सौतेनी मामलो छ अरे, के के छ अरे, हामी सुन्छौँ। ती भए भन्दैमा डराइहाल्नु पर्ने वा फुर्किहाल्नु पर्ने स्थिति रहँदैन। तिनको उपचार हुन्छ, ढुक्क हुनुभयो हुन्छ। हामी सजिलो ढङ्गको अत्यन्त सरल तरिकाको उपचार पद्धति पनि बताउँछौँ। कार्यक्रम सुन्दै गर्नुहोला, उपायहरू छन्। यति कुराकानी राख्यौँ आजको ज्योतिष जानकारी अन्तर्गतमा। दोष छन् अनि गुण छन्, दोषको व्यवस्थापन र गुणको जागृति छन् ज्योतिष शास्त्रमै भन्ने कुराकानी राख्यौँ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्दैछ हामीलाई सुझाव प्रतिक्रिया पठाउँदै गर्नुहोला। र सँगसँगै हामीसँग प्रत्यक्ष रूपमा भेटघाट गर्न चाहनुहुन्छ भने हामी काठमाडौँको बालुवाटारमा छौँ। तपाईँले टेलिफोन गरेर आउन सक्नुहुन्छ वा फोनमै पनि आफ्नो वा आफन्तको जिज्ञासा, चिना, कुण्डली हेराउन सक्नुहुन्छ। तपाईँसँग हामी अझ बढी नजिक रहन्छौँ। हामी पालै पालो तपाईँका कुराहरू राख्दै अगाडि बढ्नेछौँ, यो कुरा रहेको छ। र सँगसँगै हामीलाई फेसबुकमा, युट्युबमा पनि सर्च गर्न सक्नुहुन्छ। 9841405073 यो नम्बरबाट भेट्न सक्नुहुन्छ। काठमाडौँको बालुवाटारमा छौँ, आउन सक्नुहुन्छ, टेलिफोन गरेर पालो लिन सक्नुहुन्छ, कुराकानी राख्न सक्नुहुन्छ। यति कुराकानी राख्दै आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्। नमस्कार, शुभ दिन, जय होस्।